निर्वाह ज्यूलाई आज यस खानीखोला गाउँपालिका शिक्षा शाखाद्वारा आयोजित वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, त्यसमा आसीन अन्य अतिथिज्यूहरू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, निष्पक्ष निर्णायक मण्डल र शरीर गुरुवर्ग साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा श्री बुद्ध मावि र म सुजिना मोक्तानको तर्फबाट सर्वप्रथम यो चिसो मौसममा न्यानो नमस्कारको साथ अभिवादन टक्राउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म आजको वक्तृत्व कलाको सम्भावना यही छ शीर्षकमा आफ्ना विचार र भनाइहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, खानीखोलाको समग्र विकास र निकासको लागि आवश्यक पूर्व शर्तहरू शिक्षा, स्वास्थ्य, सडक, यातायात, विद्युत ऊर्जा, खानेपानी, सिँचाइ, सञ्चार जस्ता पूर्वाधारहरू बलियो, सबल र सक्षम बनाउँदै यसैको जगमा टेकेर यहाँ उपलब्ध स्रोत साधनहरूको सही र यथोचित उपयोग गरी समृद्ध खानीखोलाका सम्भावनाका ढोकाहरू खोल्दै विकास प्रक्रिया अघि बढाउन आवश्यक ठान्दछु। महोदय, हाम्रो खानीखोला विकासका लागि प्रचुर सम्भावना बोकेको पालिका हो। यहाँ पर्याप्त प्राकृतिक स्रोत साधनहरू छन्, जसबाट प्राप्त कच्चा पदार्थबाट विभिन्न उद्योगहरू सञ्चालन गरी विभिन्न वस्तुहरू यही उत्पादन गर्न सकिन्छ। यहाँको भूगोलमा खानी उत्खनन गरी चुनढुङ्गा, तामा, फलाम, चुन जस्ता खनिज पदार्थहरू उत्पादन गरी सिमेन्ट तथा अन्य उद्योगहरू पनि यहाँ सञ्चालन गर्न सकिन्छ। यहाँ दुर्लुङ, छ्याङछ्याङ, फ्याङखोला, खानीखोला जस्ता बाह्रै महिना पर्याप्त पानी बगिरहने जलस्रोतहरू उपलब्ध छन्, जसबाट साना ठुला जलविद्युत आयोजना पनि सञ्चालन गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण खानी खोलामा ऐतिहासिक धार्मिक स्थलहरू प्रशस्त रहेका छन्, जसबाट यहाँ पर्यटन व्यवसायको पनि उत्तिकै सम्भावना रहेको छ। प्रशस्त उब्जाउ उर्वर भूमि हाम्रो खानी खोलामा अधिकांश मानिस परम्परागत कृषि प्रणाली अपनाइरहेका छन्। कृषकलाई उचित तालिम, ज्ञान, सिप र हौसला प्रदान गर्दै आधुनिक कृषि प्रणालीमा जोड दिन सके तीव्र गतिमा परिवारको आर्थिक उन्नति र जनजनको जीवनस्तर माथि उठ्ने सम्भावना रहेको छ। यति मात्र होइन सभाध्यक्ष महोदय, कृषि र खानीबाट अन्य कच्चा पदार्थहरू उत्पादन गरी विभिन्न वस्तुहरू यहीँ उद्योग गर्न सकिन्छ, जस्तै कि अमृतबाट कुचो, उखुबाट चिनी, सक्खर, फलफुलबाट जुस, विभिन्न कृषि फर्महरू खोली दुध तथा दुधजन्य वस्तु र मासुजन्य वस्तुहरू, कुरिलो खेती गरी साबुन उद्योग आदि उद्योगहरू सञ्चालन गरेर उत्पादित वस्तु र व्यावसायिक तरकारी खेती गरी उत्पादित तरकारीलाई बजार व्यवस्थापन गरी निर्यात गर्न सके खानीखोलाको आर्थिक उन्नतिको बाटोलाई गरिबीको पर्खालले कदापि छेकचुन गर्न सक्ने छैन। महोदय, महान दार्शनिक वुपी गोल्डबर्गले भन्नुहुन्छ, "I am where I am because I believe in all possibilities." म जहाँ छु जहाँ छु किनकि सबै सम्भावनाहरूमा विश्वास गर्छु। तसर्थ हामी खानी खोलावासीहरूले यहीँ बसेर धेरै काम गर्न सकिन्छ भन्ने विश्वास र इच्छा, दृढ इच्छा शक्ति मनमा जगाउनु जरुरी छ। महोदय, सार्वजनिक निजी सहकारिता प्रवर्धन गर्न सके, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको वातावरण निर्माण गर्न सके, स्थानीय स्रोत साधन, सिप र प्रविधिको पहिचान गरी विकास मैत्री संस्कार र संस्कृतिमा जोड दिन सके, यहाँका युवा तथा दक्ष जनशक्तिलाई रोजगारीको अवसर प्रदान गरी बौद्धिक पलायन हुनबाट रोक्न सके, राजनीतिक स्थिरता त नेतृत्व तहमा इमान्दारिता कायम राख्दै यहाँका सम्भावनाहरूको प्राथमिकीकरण गर्दै योजना निर्माण गरी इमान्दारिता कार्यान्वयनमा ल्याउन सके हाम्रो खानीखोलाको चौतर्फी विकासको सम्भावनाका ढोकाहरू अवश्य खुल्नेछन् र समृद्ध खानीखोला बन्न कति पनि बेर लाग्ने छैनन्। सभाध्यक्ष महोदय, हामी अल्छी छौँ। हामी धुम्रपान, मद्यपान जस्ता सामाजिक विकृतिहरूमा अल्झिएर पैसा र समय बर्बाद गर्छौँ। त्यसैले म भन्छु, अल्छी गर्ने काम ठग्ने सबको दिन गयो। अब श्रम सिप लगाउँदै बढ्ने बेला भयो। अब सामाजिक कुसंस्कृति विकृतिलाई छोडिदेऊ, सत्कर्मको पथतर्फ पाइलाहरू मोडिदेऊ। महोदय, अन्तमा सम्भावना यही छ भने जुन विषयवस्तुले यहाँका सम्भावनाहरू छोरी पढौँ लेखौँ देशभित्र अब। कफी कुचो केरा आँप व्यवसायमा थालौँ। गाई भैँसी बाख्रा कुखुरा घरमै बसी पालौँ। आज हाम्रो सरकारको उद्देश्य नै सही छ। सिप सिकाउ रोजगार गरौँ, सम्भावना यही छ। सिप सिकाउ रोजगार गरौँ, सम्भावना यही छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित अतिथिज्यूहरू, शिक्षक गुरुवर्ग, सत्य तथ्य छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, समय हेरिदिन बस्नुभएका समय पालकज्यू, विभिन्न विद्यालयबाट भाग लिन आउनुभएका मेरा सम्पूर्ण साथीहरू र अन्य उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। आज यस जनविकास माविको प्राङ्गणमा खानीखोला गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा हुन गइरहेको सम्भावना यही छ नामक शीर्षक रहेको वक्तृत्व कला प्रतियोगितामा म श्री जनहित माध्यमिक विद्यालयको तर्फबाट भाग लिई आफ्नो मनमा लागेका दुई चार शब्द व्यक्त गर्न पाउँदा सिंह जनहित मावि र मेरो व्यक्तिगत तर्फबाट आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्भावना शब्द सम र भावना दुईवटा शब्द मिलेर बनेको हो, जसको अर्थ हुन सक्ने कुरालाई इङ्गित गर्दछ। नेपाल प्राकृतिक रूपमा प्रचुर मात्रामा सम्भावना रहेको कुरा कसैले नकार्न सकिँदैन। नेपाली उखान त आँट म पुर्याउँछु भने चाहिँ हामीले आँट मात्र गर्नुपर्छ, त्यो काम अवश्य पुरा हुन्छ। नेपालमा रहेको अपार जल स्रोतलाई विद्युतीकरण गर्न सके नेपालको अर्थतन्त्र रातारात सुधार हुने देखिन्छ। यहाँका खनिज सम्पदालाई उत्खनन गर्न सके विदेशीको कुरा भएर बस्नु पर्दैन। वनस्पति र जडीबुटीलाई प्रशोधन गर्न सके अङ्ग्रेजी दबाईको भर परिराख्नु पर्दैन। पर्यटन व्यवसायले विशेष क्षेत्रमा विशेष योजना अपनाउन सके स्विजरल्यान्डको कुरा गरिरहनु पर्दैन। जुम्लामा उत्पादन हुने मासी धानलाई आधुनिकीकरण गर्न सके यसले विश्व बजार बढाउन सकिन्छ। यहाँका नदीहरूमा बग्ने पानीलाई कृषिमा प्रयोग गर्न सके यसले विश्व छिमेक प्रयोग गर्न सके छिमेकी देशको भर परिराख्नु पर्दैन। खोल्साको सुन भनेर चिनिने अलैँचीलाई उत्पादनमा बढाउन किन हुँदैन देशको विकास? पशुपति शर्माले गाएको गीत मलाई अहिले सम्झना आयो। मलाई अमेरिका पनि यही, मलाई जापान पनि यही। हामी नेपाली नागरिक अन्य देशमा गएर 24 घन्टा खट्न सक्छौँ भने आफ्नो देशमा 2 घन्टा खट्दा भोक थकाइ देख्ने नेपाली पाराले देश विकास नभएको हो भन्ने मेरो ठम्याइ छ। सभापति महोदय, यी मैले उद्घोष गरेका कुरा राष्ट्रका भए। अब खानीखोलाको कुरा गरौँ। खानीखोलाभित्र रहेका नदीहरूबाट बत्ती र सिँचाइ गर्न सके विदेशी युवाहरू यही आफ्नो परिवारसँग बसेर रोजगार, व्यवसाय, कृषि र कृषि पनि यही पैसा कमाउन, परिवार पाल्न र धन कमाउन सकिन्छ भन्ने मलाई लागेको छ। यसो गर्न सकेमा न त श्रीमती पहिला जान्छ, न त बच्चाहरू बिसियार हुन्छन्। जोस जाँगर श्रम सिप इच्छा चाहना भए यहीँको हावापानी र सुन्दरतासँग, प्राकृतिक सुन्दरतासँग खेल्दै रमाउँदै जीवन निर्वाह गर्न सकिन्छ। अब पर्यटनकै कुरा गरौँ। सामने चाकामा रहेको गोल्मे दरबार, तालुङ्गामा रहेको ढुङ्गा, महाकालमा रहेको पशुपति मन्दिर, डालगाउँमा रहेको गुम्बा, लाप्चेमा रहेको चमेरो गुफा, महादेव टारमा रहेको थुम्की, महादेव टारमा रहेको भीमसिंह पोखरी, थुम्कीमा रहेको महादेव थान।
उत्पादन गरी स्थानीय बजारमा बिक्री वितरण सर्वविदितै छ। सभापति महोदय, उहाँहरूले यही गर्न सकिने र हामीले गर्न नसकिने पनि हुन्छ र अन्तमा म के भन्न चाहन्छु भने समग्रमा भन्नुपर्दा अरूको भर नपरौँ, आफै परिश्रम गरौँ, जोस जाँगर आँट देखाउँ, पक्कै पनि जीवनस्तर सुधार हुन्छ भन्ने मलाई लागेको छ। अब विदेशीमै अरूको दासी भए जहान परिवार र समाजमा कुरा काट्नबाट बच्दै जीवन निर्वाह गरौँ, सम्भावना यही छ। यति भन्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
भरेर देखाइदेऊ। धन्यवाद जोसफ। आजको यस कार्यक्रमका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि, ड्यासमा आसीन भएका सम्पूर्ण अतिथि, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, पूजनीय अभिभावक वर्ग, प्रार्थनीय गुरु गुरुआमा लगायत मेरा प्रतिस्पर्धी साथीहरू, अप्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महिला एवं सज्जनवृन्द, स्वीकार्नुहोस् म सृजन विकास माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा रश्मि मगराईको तर्फबाट न्यानो नमस्कार। हामी बनाउँछौँ हाम्रो खानी खोला भन्ने दृढ सङ्कल्पका साथ वक्तृत्व कला जस्तो व्यक्तित्व विकास गर्ने र समूह वा सभामा दक्ष भएर आफ्ना विचार प्रस्फुटन गर्ने कलात्मक अभ्यास जस्तो सुन्दर प्रतियोगिता सञ्चालन गर्नुभएकोमा सञ्चालक एवं खानी खोला गाउँपालिका यसको शिक्षा शाखाप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म आजको शीर्षक सम्भावना यही छ भन्ने विषयमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सम प्लस भावना मिलेर सम्भावना शब्दको निर्माण भएको हो। वास्तवमा भन्नुपर्दा त सम्भावना यही छ भन्ने शीर्षकले नै खानी खोला गाउँपालिका आफैमा अधिकतम र सर्वाङ्गीण सम्भावना छ भन्नमा काफी छ भन्ने बुझिन्छ। पूर्वमा महाभारत, पश्चिममा महाकाल, उत्तरमा बेथानचोक र दक्षिणमा बागमती गाउँपालिकाले घेरिएको यो गाउँपालिका जताततै हरियाली, शान्त कञ्चन नदी, छाका छहराले सुहाएको एक अधिकतम सम्भावना बोकेर विकास र आधुनिकतालाई धैर्यतापूर्वक पर्खिरहेको गाउँपालिका हो। यसको क्षेत्रफल 132 वर्ग किलोमिटरमा फैलिएको छ। 2078 सालको जनगणना अनुसार खानी खोला गाउँपालिकाको जम्मा जनसङ्ख्या 12,201 जना रहेका छन्। खानी खोला गाउँपालिका अन्तर्गत 38वटा विद्यालय पर्दछन्, जसमध्ये 30वटा विद्यालयमा आधारभूत शिक्षा प्रदान गरिन्छ भने 8वटा विद्यालयमा माध्यमिक शिक्षा प्रदान गरिन्छ। सभाध्यक्ष महोदय तथा निष्पक्ष निर्णायक मण्डल, अब म खानी खोलाको प्रचुर सम्भावनामध्ये केही सम्भावनाहरूको बारेमा बताउन जाँदैछु। पहिलो सम्भावना कृषिमा आधुनिकीकरण। जब कृषिमा आधुनिकीकरण आउँछ तब मात्र नयाँ नयाँ गुण भएका बिरुवाको उत्पादन हुन सक्छ। पानी लाउन नसकेका ती पाखा बाँझो पाखाहरूमा सिँचाइ गर्न सकिन्छ। दोस्रो सम्भावना प्राविधिक एवं व्यावसायिक शिक्षा। जब आजका विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछन् तब मात्र भोलिका असल नेता, असल डाक्टर, असल इन्जिनियर, असल पाइलट भएर यो ठाउँको विकास गर्न सक्छन्। तेस्रो सम्भावना खानी खोला गाउँपालिकामा पाइने हर्रो, बर्रो, अमला, सर्पगन्धा, गुर्जो, वज्रदण्डी, चित्रे चिराइतो जस्ता तमाम जडीबुटीको प्रशोधन गरेर गुणस्तरीय औषधि बनाउन सकिन्छ। चौथो सम्भावना माथिल्लो क्षेत्र फलेङटार, कोदोखोरिया, फाङटारलाई कफी पकेट क्षेत्र अनि तल्लो क्षेत्र तालढुङ्गा, जगथली, महाङ्काल, हात्तीसालाई केरा पकेट क्षेत्रको रूपमा घोषणा गरेर यसबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। पाँचौँ सम्भावना खानी खोला गाउँपालिकाको तालढुङ्गा, जगथली, हात्तीसारमा मत्स्य पालन गर्ने, लाप्चेमा तोरी उत्पादनको साथसाथै मौरी पालनको सम्भावना देखिन्छ। अनि भीमसेन थानको तामा खानी र फलाम खानीको उत्खनन गर्ने। छैठौँ सम्भावना खानी खोला गाउँपालिकाको बाह्रै मास बगिरहने खानी खोला अनि कोखाजोर खोलाबाट जलविद्युत उत्पादन गरेर यसलाई बेच्न सकिन्छ। यसका साथसाथै खानी खोलाको स्वच्छ पानीको नामले मिनरल वाटर पनि सप्लाई गर्न सकिन्छ। सातौँ सम्भावना खानी खोला गाउँपालिकामा काष्ठ उद्योग सञ्चालन गर्नको लागि साल, चिलाउने, दार जस्ता रुखको प्रयोग गर्न सकिन्छ। अनि व्यावसायिक बाख्रा पालन गर्नको लागि निमारो, टाँकी, कुटमिरो जस्ता रुखको प्रयोग पनि यहाँ पाइन्छ। आठौँ सम्भावना कुनै पनि ठाउँको विकास हुनको लागि सर्वप्रथम त मानिसको सोचाइमा परिवर्तन आउन जरुरी छ। त्यसैले हामीले आफ्नो सपनामा विदेश होइन, सहर होइन, आफ्नो गाउँपालिकालाई राख्न जरुरी छ। त्यसैले आजदेखि अहिलेदेखि हामीले मस्तिष्कमा साझेदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीका साथ आफ्नो गाउँपालिकाको विकासमा जुट्नुपर्दछ। सभाध्यक्ष महोदय तथा निष्पक्ष निर्णायक मण्डल, मैले भनेका यी आठैवटा सम्भावनालाई विकासमा परिवर्तन गर्न सके सुनमा सुगन्ध हुन्छ। तर यो सम्भावनाको बारेमा थाहा पाएर पनि हामीले यस क्षेत्रको विकास गर्न सकेनौँ भने बाँदरको हातमा नरिवल परे झैँ हामी यो ठाउँमा जन्मिनुहुन्छ। आजको नेपाली भाषा समाज त कस्तुरीले आफ्नै भित्रको सुगन्ध थाहा नपाएर चारैतिर भौतारिए झैँ आजका खानी खोलावासीहरू आफ्नो खानी खोला गाउँपालिकाको सम्भावनालाई चिनेर देशका अन्य ठाउँ तथा अन्य मुलुकमा भौतारिरहेका छन्। यो किमार्थ ठिक होइन। त्यसैले हामीले आफ्नो ठाउँको सम्भावनालाई बुझेर यसको विकासमा लागू गर्नुपर्दछ। सम्भावना तथा विकास गर्न आफै।
किनकि मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने पनि अभिव्यक्तिलाई साकार बनाउने समय आएको छ। तपाईँ हामी सबै मिलेर यो ठाउँको विकास गर्नुपर्दछ, तब मात्र यो ठाउँको उज्जवल भविष्यको कामना गर्न सकिन्छ। खानीखोला गाउँपालिका एक अलौकिक गाउँपालिका हो। त्यसैले हामीले यो गाउँपालिकाको सुन्दरता, यो गाउँपालिकाको सम्भावना विश्वमाझ ल्याउन जरुरी छ। तपाईँ हामी सबै मिलेर यो ठाउँमा लाग्यौँ भने, यो ठाउँको विकासमा लाग्यौँ भने हामीले अवश्य यो क्षेत्रको विकास गर्न सकिन्छ। सभाध्यक्ष महोदय, यो खानीखोला गाउँपालिकाको मात्र होइन, हामीले मस्तिष्कमा साँच्चै नै कामको जिम्मेवारी लिँदैमा इमान्दारीका साथमा काम गर्यौँ भने यो नेपालकै विश्वको विकास गर्न सकिन्छ। अनि हामी छातीमा हात राखेर भन्न सक्छौँ, जननी जन्म भूमिष्ठ स्वर्ग दपि गरिएसी। त्यसैले तपाईँ हामी सबै यहाँका उपस्थित सम्पूर्ण जनताहरूले विदेश जाने आफ्नो सपनालाई छोडेर आफ्नो देशको विकास गर्नमा, आफ्नो ठाउँको विकास गर्नमा, आफ्नो जन्मभूमिको विकास गर्न लागू पर्नुपर्दछ। सभाध्यक्ष महोदय तथा निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण यहाँ मध्येकै कतिजनाको सपना ठुलो भएर विदेश जाने, कोरिया जाने होला। आफ्नो बाँझो छ कोरिया, सबै भन्छन् कोरिया भन्ने उखान टुक्का त्यतिकै बनेको होइन। त्यसैले हामीले आफ्नो कोरिया, जापान, अमेरिका जस्ता कन्ट्रीहरूमा जान छोडेर आफ्नै खानीखोला गाउँपालिकामा पसिना चुहाउन अत्यावश्यक छ। तब मात्र यो खानीखोलाको उज्जवल भविष्यको कामना गर्न सकिन्छ। सभाध्यक्ष महोदय, खानीखोलाको सम्भावना धेरै भए पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै म आफ्नो वक्तृता यही अन्त्य गर्दछु। वक्तृताको क्रममा मबाट केही त्रुटि भएको भए स्वीकार सम्झी मलाई क्षमा दिनुहोला।
अब त्यसै गरी सान्त्वना पुरस्कारका लागि अथवा चौथो पुरस्कारका लागि जनहित माविका सौरभ थापा मगर भाइलाई प्रमाणपत्र र आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र धेरै धेरै धन्य बधाई छ भाइ बहिनीहरूलाई। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ बुद्ध माविका सुजिना मोक्तान। सुजिना मोक्तान बहिनीलाई पनि आफ्नो पुरस्कार प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि सभाध्यक्षज्यू र निर्णायक मण्डलका संयोजकज्यू र निर्णय मण्डलका सदस्य आदरणीय रामकृष्ण अर्यालज्यू लगायतका र शिक्षा शाखाको होम सर लगायतबाट भइरहेको छ। धेरै धेरै बधाई छ बुद्ध माविका बहिनी सुजिना मोक्तानलाई। धन्यवाद। अब यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ जनविकास माविका रश्मि होमागाई बहिनी। उहाँलाई पनि आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुनका निमित्त यस मञ्चमा उपस्थित भइदिनु हुनका निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। अत्यन्त मेहनत र का साथ आफूले दोस्रो स्थान हासिल गर्नुभएको छ बहिनी रश्मि होमागाईले। उहाँलाई धेरै धेरै बधाई छ। ताली बजाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। धेरै धेरै बधाई छ। ल, अब त्यसै गरी हाम्रो अन्तिम पुरस्कार अथवा प्रथम पुरस्कार तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आजको यस कार्यक्रममा वक्तृत्व कला कार्यक्रममा सम्भावना यही छ, यो वक्तृत्व कला को प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको छ शारदा माविका विद्यार्थी सुनिता थोकर। सुनिता थोकरज्यूलाई प्रथम पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र बहिनीलाई ताली बजाएर हार्दिक बधाई दिनको निमित्त सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र धेरै धेरै बधाई छ सम्पूर्ण भाइ बहिनीहरूलाई।